हामीले नेपाल क्रिकेट सङ्घले जे जति गर्न सकिन्थ्यो आफ्नो पहलमा I think सबै कुरा पुस गऱ्यौँ, कोसिस गऱ्यौँ होइन। टिमलाई वर्ल्ड कप क्वालिफाई भएदेखि नै लास्ट नोभेम्बरदेखि नै जति सक्दो बिजी राख्ने हाम्रो प्लान थियो। हेड कोचसँग कोअर्डिनेट त्यति बेला गर्दाखेरि एटलिस्ट मिनिमम 40देखि 50वटा T20I चाहिँ वर्ल्ड कपभन्दा अगाडि खेल्नुपर्छ भन्ने थियो। मलाई लाग्छ लगभग त्यो पुरा भइसकेको छ। प्लेयर्सहरू निरन्तर डिफ्रेन्ट कन्डिसन्सहरूमा खेलेका छन्। अब it's a young team, potential बोकेको टिम हो। अब एक वर्ष अगाडि हामीले नेपाली क्रिकेटलाई भनौँ न अन the field हेर्ने हो भने त्यो ओडिआई स्ट्याटस बचाउनु पर्ने अवस्था थियो। त्यो बचाइसकेपछि जुन खालको क्रिकेट खेल्यौँ त्यो 12वटा ओडिआईमा 11वटा ओडिआई जित्नलाई, त्यसपछि एसिया कप क्वालिफिकेसन भयो, त्यसपछि वर्ल्ड कप क्वालिफाई भयो। र सबै कुरा हेर्दा बुझ्दाखेरि चाहिँ अब हामीले प्लेयर्सहरूलाई जति सक्दो राम्रो प्लेटफर्म दिन कोसिस गरे हौँ। क्रिकेट सङ्घले चाहिँ आफ्नो बेस्ट अभाइलेबल जे रिसोर्सेस छ त्यसलाई एकजुट बनाएर टिमसँग कोअर्डिनेट गरेर टिमलाई चाहिने भनौँ न कन्सल्टेन्ट्सहरू हुनसक्छ, बलिङदेखि लिएर क्रिकेट कन्सल्टेन्टदेखि लिएर सबै कुरा, अब टेक्नोलोजी होइन, ब्याक एन्ड कति त्यो टेक्नोलोजीहरू हुन्छ होइन, एनालिस्टहरूलाई हामीले भनौँ न हायर गरेर सो सबै कुराहरू हामीले चाहिँ प्रोभाइड गरेका छौँ र यो प्रोभाइड गर्नु पनि पर्छ किनकि वर्ल्ड कप खेलिरहेको छौँ। मेरो थिङ्किङ प्याटर्नले चाहिँ के भन्छ भने अब टिमलाई हामीले जे जति प्लेटफर्म या जे जति रिसोर्सेस प्रोभाइड गरेका छौँ, सो उनीहरूले राम्रो खेले पनि खुसी हुनु स्वाभाविक हो। बट इन केस प्रदर्शन राम्रो भएन भने पनि we must not be disappointed. किन भन्दाखेरि एक्सपेक्टेसन्स नेपाल क्रिकेटको एकदमै हाई भइसक्यो, तर एक्सपेक्टेसन मिट गर्न अब लगानी पनि त गर्नु पऱ्यो नि त। हामी आजको दिनसम्म त्यो जेनेरेसन अफ खेलाडीहरूले प्रशिक्षकहरूको भनौँ न जसो तसो हामी टाढिरहेको छौँ। अहिले उहाँहरूलाई हामीले के नै दिएको छौँ त भनौँ न, या योभन्दा अगाडि पनि जति पनि खेलाडीहरू छन् नेपाल क्रिकेटसँग या क्रिकेटको जति पनि स्टेक होल्डर्स छन् नेपाल क्रिकेटमा, उहाँहरू सबैले त मलाई लाग्छ कन्ट्रिब्युटै गर्नुभएको छ। यहाँ लिने भन्दा दिने धेरै छन् होइन। त्यसले गर्दा यो टिमले पनि भनौँ न अब यङ टिम छ, अब यत्रो सानो भनौँ न हाम्रो youngest captain who is going to represent world स्टेजमा भनौँ न, त्यो भएको भएर अगेन प्रेसर हुन्छ। किन भन्दा प्रेसर एक्सपेक्टेसन्सको छ। आज सामाजिक सञ्जालले यसो खोल्यौँ भने पनि नेपालले त वर्ल्ड कपै जित्नुपर्छ जस्तो खालको भनौँ न एउटा माहौल छ। त्यसले गर्दाखेरि त्यो एक्सपेक्टेसन्स प्लेयर्सहरूले कसरी मिट गर्छन् भन्ने कुरा हो। धेरै जस्तो टिम त अहिले नै वेस्ट इन्डिज र युएसमा बेस पनि बनाइसकेका छन् विश्वकप खेल्ने टिम्सहरूले। त्यसले गर्दा चारवटै म्याच इक्वली इम्पोर्टेन्ट छ र अहिलेको लागि let's not burden them भनौँ न, हामीले अहिले थप जिम्मेवारी थप दिनुपर्ने छैन। अहिलेको लागि विश्वकप खेल्दै चाहिँ एउटा सेलिब्रेसन हो, इन्जोय गरौँ। अब वर्ल्ड स्टेजमा नेपाल क्रिकेट फेरि पनि आफूले आफूलाई रिप्रेजेन्ट गर्दैछ। So I think we all must support our team in the best possible way. अलिकति क्रिटिकल एनालिसिस चाहिँ कम सबैले गरिदिएमा चाहिँ त्यो चाहिँ मेरो एउटा आग्रह पनि हो। सन्दीपको अब क्रिकेटिङ पर्फर्मेन्सको बारे त अब I think त्यो स्ट्याट्स हेरेर थाहा भइहाल्छ। नेपाल यो वर्ल्ड कपसम्म पुग्दाखेरि पनि he was one of our key important players भनौँ न। सो अब अहिले अब उहाँले खेल्न पाउने जुन प्रावधान उहाँले भनौँ न यो मुद्दा सकिसकेको अवस्थामा चाहिँ अब टिमलाई अभियसली बुस्ट हुनु स्वाभाविक पनि हो भनौँ न। अब वर्ल्ड स्टेजमा स्पेसली T20मा त अब जम्मा 2 विकेट बाँकी छ उहाँको भनौँ न त्यो वर्ल्ड रेकर्डै बिट गर्नको लागि। सो त्यसले गर्दा अब he has performed exceptionally well होइन, यो नेपालमा खेले भनौँ खेल स्टार्ट गरेदेखि नै। सो टिमलाई त डेफिनेटली अब ठुलै बुस्ट भएको छ। बट अगेन अब एक्सपेक्टेसन्स हो होइन, मान्छेको कहिलेकाहीँ त्यही हुन्छ, अब सन्दीप आउन साथ अब सन्दीपले हरेक म्याचमा कतिवटा विकेट लिने के लिने भन्ने खालको पनि छ होला होइन। त्यसले गर्दा अहिलेको लागि I think he is back in the team होइन। अब टिमले पनि यसलाई पोजिटिभली नै लिएको छ र एभ्री वान is excited भनौँ न। अब वर्ल्ड कप जस्तो स्टेजमा चाहिँ बेस्ट पोसिबल कम्बिनेसन नेपालले खेल्नुपर्छ भन्ने थियो, अब he was missing होइन। अब त्यो केस पनि अब सल्भ भएको अवस्थामा चाहिँ I think everyone is very very excited. त्यो टिम सेलेक्टर्स कोचहरूलाई हामीले त्यो जिम्मेवारी पहिला पनि दिएका छौँ, अहिले पनि उहाँहरूको जिम्मेवारी हो र त्यो अफिसियली हामी चाँडै नै अनाउन्स गर्नेछौँ।